म चाहिँ अब यो सर्दु खोलादेखि हुँदै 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 खोलै खोला खोलै खोला जान्छु, खोलै खोला जान्छु। यसरी हिँड्दा नि रमाइलो हुन्छ मलाई चाहिँ। अब त्यही भएर म चाहिँ हिँड्ने गर्छु बेला बेलामा। बेला बेलामा शनिबार भ्याएको दिन चाहिँ म हिँड्छु 1-2 घन्टा यसरी, मलाई रमाइलो हुन्छ, एकदम मजा हुन्छ। त्यही भएर म चाहिँ हिँड्ने गर्छु। अब यहाँ बर्खातिर भने चाहिँ यहाँ कत्रो खोला थियो, पानी थियो भने अहिले छैन। अस्ति कार्तिकदेखि नै सुकेर गइहाल्यो। अब असार लागेपछि मात्रै आउँछ यहाँ पानी, नभए आउँदैन। सबै यो खोला किनारको छेउछाउको पर रेलवे चोकसम्मको मान्छे चाहिँ पुरै जङ्गल जान्छ, दाउरा काटेर ल्याउँछन्, बाख्रालाई, भैँसीलाई, गाईलाई, गोरुलाई घाँस काटेर लान्छ। अनि बाख्राहरू पनि चराउने जङ्गलतिर जान्छ। यता पनि यसपालि यो भित्ता पनि पुरै काटेछ, पुरा यो भित्ता काट्दै काट्दै पल्लो छेउ पुऱ्याउने भयो कुन सालमा त। पहिले सानो यत्रै थियो अरे यहाँ खोला, यत्रै थियो अरे, अहिले यत्रो 100 मिटर, 200, 500 मिटरभन्दा धेरै यस्तो फरक बनाइसक्यो। यो यताको माटो कटान गरेर उताको माटो कटान गरेर त्यस्तो बनाइ। यहाँ हेर्नु त कति माटो कटान गरेको छ यहाँ चाहिँ, पुरा भित्ता कटान गरेर त्यस्तो भइदिएको छ। तल मानिसहरू डोको बोकेर दाउरा काट्नु जाँदै रहेछन्। अब यो मङ्सिरदेखि दाउरा वैशाखसम्म, वैशाख जेठसम्म पानी नआइन्जेलसम्म मान्छेले जङ्गलबाट चाहिँ दाउरा ओसार्ने गर्छ धरानमा। हो कति मजाले हावाले चाहिँ माथि रुखको पातहरू सरर गरेर झार्दो रहेछ फागुन महिनामा। तलतिर मानिसहरू चाहिँ मैले अघि भने नि ती डोको बोकेर घाँस काट्नु, दाउरा काट्नु यो ठुलो जङ्गलतिर जाने गर्छ। ल हेर्नुहोस् साथी हो, म चाहिँ अब यस्तै नेचुरल एकदम प्राकृतिक सिनहरू भएको ठाउँमा चाहिँ म चाहिँ हिँड्न मन लाग्छ। यस्तै खोला नाला बगर गढतिर, यो चाहिँ प्राकृतिक सुन्दर हो नि त, यो मानिसले बनाएको होइन, यो प्रकृतिले बनाएको हो। त्यही भएर म चाहिँ यस्तो यस्तो ठाउँतिर चाहिँ म प्रायः प्रायः मलाई चाहिँ हिँड्न मन लाग्छ। यो चाहिँ सर्दु खोलाको गढतिर हो। यो यसलाई सर्दु खोलाको गढतिर पनि भन्छ, सर्दु खोलाको बगर पनि भन्छ। म चाहिँ आज शनिबारको दिन यसरी घुम्न आउँपछि मलाई यति मजा रमाइलो भएको छ कि, मलाई यस्तो रमाइलो भएको छ कि यसरी डुल्दाखेरि एकदम आनन्द आइरहेको छ। यहाँदेखि माथि चाहिँ जङ्गल छ, यतातिर माथि चाहिँ। ल यस्तो यता माथि आएर जङ्गलतिर आउने खोला चाहिँ, यहाँदेखि आउने खोला यसरी गर्दै गर्दै यता कस्तो मजाले गएर तल सर्दु खोलामा च्याक्क मिसिएको छ, हेर्नुहोस् त है। ल हेर्नुहोस्, यो माथि जङ्गलदेखि आउँदै गरेको पानी अझै पनि यता रहेछ, हेर्नु त, माथिदेखि आएकै पानी रहेछ। यो माथि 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 मैले तपाईँहरूलाई एकपल्ट यो खोलाको माथिसम्म पुगेर भिडियो बनाएको थिएँ नि, फर्केर आएको गएको भिडियो। अझै पनि पानी रहेछ पुससम्म, यहाँ खोलासम्म आइपुग्नु पुग्नु लागेको रहेछ, हेर्नु त। यहाँ चाहिँ पोखरी पनि बनाएको रहेछ। ए ल हेर्नुहोस्, मजाकै पानी रहेछ हौ यहाँ त। ए ल हेर्नुहोस् त, यो पानी चाहिँ ट्याक्क धरानमा लगेर खानु पायो भने त क्या दामी हुन्थ्यो होला, हेर्नु त है। ठुलै पानी रहेछ नि त, 24 घन्टामा त यो त पानी त जमाउनु सक्यो भने त धेरै जम्छ नि हौ। बाफ्रे बा, मानिसहरूले यता आएर है पिकनिक खाने गर्ने रहेछ, यता आएर है यहाँ आगो बालेको छ, पिकनिक खाएको छ, यहाँनिर पूजा आजा गर्दै रहेछ है यहाँनिर आएर। ल हेर्नुहोस् है, अनि यतातिर उँभो जाने बाटो छ, तपाईँहरूलाई उतातिर देखाउँछु त, हेर्नु है त। ल हेर्नु त हौ, यस्तो छ है, यता उँभो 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 जान्छ खोला चाहिँ। यो खोला माथि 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 माथिदेखि आएको खोला हो। कस्तो बज्दैछ खोला सुन्नु त हौ। ल माछा मारेको रहेछ यहाँ, माछा मार्ने नुहाउने गर्दो रहेछ यहाँ चाहिँ। हो खोली बगर खोली बगर लाउन त लाउ माया खोली बगर। ल हेर्नुहोस्, हेर्नु त खोला सानो भए पनि कस्तो छङ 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 गर्दैछ यहाँ। यहाँदेखि झरेको हुनाले यत्रो पानीको पावर यस्तो हुन्छ। ल हेर्नुहोस् है, छङ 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 गर्दैछ। ल हेर्नुहोस्, यहाँ त सानो खोला भए पनि कत्रा छङ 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 गर्दै ठुलो झर्नाको पानी बजेको बजेको जस्तो आवाज आउँछ यहाँ, किनभने यहाँ सुनसान छ, कतैबाट कुनै कोलाहल आउँदैन। यतापट्टि पनि जङ्गल, यतापट्टि पनि जङ्गल, अनि यता सट्ट झरेको खोला छ। त्यही भएर कतै केही कोलाहल नभएको हुनाले सानो पानी भएको हुना पनि यत्रो आवाज आइरहेको छ। ल सुन्नुहोस् त है। ए ल हेर्नुहोस् साथीहरू, म चाहिँ ठ्याक्क खोलाको गरतिर बसिरहेको छु। म चाहिँ माथि उताबाट हिँड्दै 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 आएर चाहिँ गलेर ट्याक्क यहाँ बसिरहेको छु। माथि पहाडदेखि चाहिँ तराई झरेर आएर बिसाएको जस्तै आएर ट्याक्क यहाँ बसेको छु। यहाँ चाहिँ पुरा शीतल छ, वरिपरि हावा चलिरहेको छ। यो खोलाको गरतिर भएको हुनाले उतातिर पनि रुख बिरुवा हल्लिएको हल्लिएको छ, यता पनि रुख बिरुवाहरू हल्लिएको हल्लिएको छ है। एकदम नेचुरल्ली प्राकृतिक हावा खानको लागि चाहिँ यसरी डुलघुम गर्नुपर्छ। ल हेर्नुहोस् त है, कोही मानिसहरू पनि छैन है, आनन्द रुख बिरुवाहरू चाहिँ हल्लिराखेको छ, मजाले अक्सिजन युक्त हावा चलिरहेको छ, आनन्द। ल हेर्नुहोस् त है, कति मजा छ हेर्नु त है। आहा, ल यो रुख बिरुवाहरू हल्लिएको सुन्नु त है, आवाज आएको कति रमाइलो हुन्छ है, सुनिन्छ है। त्यस्तै चराहरू पनि ऊ कति चरा, धुइरे चराहरू सानो सानो खोलामा हुने धोबी चराहरू पनि यतातिर कराइन्छ, यता ऊ परतिर पनि छ धोबी चराहरू। ल हेर्नुहोस् जङ्गलको आवाज सुन्नुभयो त है, हावाले पातहरू हल्लाएको है, कस्तो मजाले हल्लाइरहेको छ, कस्तो मजाले सुनिन्छ है। हावा सरर शीतल भइरहेको छ है, आनन्द एक मजा आनन्दै हुन्छ यसरी चाहिँ डुल्दाखेरि घुम्दाखेरि, यस्तो प्राकृतिक सुन्दरताले भरिएको ठाउँतिर डुल्दाखेरि चाहिँ। यो चाहिँ एकदम प्राकृतिक सुन्दरता हो नि त, यो कसैले केही बनाएको होइन, आफै प्रकृतिले बनाएको ठाउँ हो यिनीहरू ठाउँ चाहिँ अहिले मैले डुल्दै गरेको ठाउँ हो। ल हेर्नुहोस् त, यसरी हिँड्दा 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 आएर थकाइ मारेर च्याट्ट तिर्खा लाग्दाखेरि यस्तो च्याट्ट चिसो पानी खान आउँदाखेरि कति आनन्द हुन्छ। यो हेर्नुहोस् त, यो ल्यान्डस्लाइड भएर माथिबाट चाहिँ यसरी आएको। यो भित्ता चाहिँ यसपालि पुरै काटेछ। यो भित्ता यहाँ ओह्रसम्म थियो भने पुरै काटेछ। माथि बाख्रा घन्टी बजाउँदै चर्दैछ, घन्टी मात्रै बजेको सुनिँदैछ, माथि घन्टी बज्दैछ बाख्रा। ल हेर्नुहोस् साथीहरू, म चाहिँ माथिको बगर हुँदै हुँदै चाहिँ तल्लै छेउ आइपुग्नु लागिसक्यो, तलको पुलनिर पुग्न पुग्न लागिसक्यो। अब यो खोलाको गरतिरमा चाहिँ अब बगरमा चाहिँ हावा चल्छ, सरर तल्लोपट्टिबाट चाहिँ हावा चलेर मधेसपट्टिबाट चलेर चाहिँ उता उत्तरपट्टि हावा जाँदैछ। बिहान चाहिँ माथि उत्तरपट्टिबाट हावा चल्छ भने अहिले दिउँसो चाहिँ यता दक्षिणपट्टिबाट चाहिँ हावा चल्दैछ, सरर हावा चलिरहेको छ। चिसो चिसो 12 12:30 हुन लागिसक्यो अहिले चाहिँ। यता मानिसहरू बाख्रा चराउन जाने मान्छेहरू जङ्गल छेउछाउतिर गान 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 गुन गुन गान गान गुन गुन गान गान गुन गुन गरेको गरेको छ। साथीहरू हेर्नुहोस्, यी खोलाको तिरैतिर खोलाको बगरै बगर हिँडाइ छ है। एक आनन्द लागेको छ मलाई चाहिँ यसरी हिँड्दाखेरि, त्यही भएर म चाहिँ हिँड्दैछु। तल सर्दु खोलाको ठुलो पुलनिर पुग्न पुग्न लागिसक्यो। यो चाहिँ कर्सर फ्याक्ट्री हो, यो कर्सर फ्याक्ट्री। बेला बेलामा पनि यता पनि घुम्न आउनु मन लाग्छ कर्सर फ्याक्ट्रीतिर। यहाँ चाहिँ हाम्रो एकजना हजुरआमाले चाहिँ यस्तो औषधि लाउनु हुँदो रहेछ आँखामा, आँखामा चाहिँ आँसु आएको गर्नुहुन्छ अरे, अनि त्यही भएर यो आँखा लाउनु भएको छ। यहाँनिर यहाँको मामा चाहिँ यही औषधि लिन रेलवे चोक जानुभएको छ अरे। यो आँखामा लाउनु औषधि। यहाँ बुढी हजुरआमा हुनुहुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ घुम्न आउँदाखेरि चाहिँ म यता पनि आउँछु। म अस्ति नै आउँदाखेरि चाहिँ यो ढुङ्गा निकाल्नको लागि यहाँनिर अलिकति मात्रै खनेको थियो भने अझै पुरा ढुङ्गा निकालेर चाहिँ ठुलो खाडी बनाइसकेको छ यहाँ। ओ माथि चाहिँ कर्सर छ, ढुङ्गाको कर्सर, त्यही भएर यहाँ चाहिँ पुरा ढुङ्गा लगाएर निकालेको छ, पुरा डोजर लगाएर। यहाँ मात्रै थियो पहिले, सानो थियो, मस्ती नै आउँदाखेरि अहिले पुरा वल्लो छेउदेखि पल्लो छेउसम्म पुरा ढुङ्गा निकालेर चाहिँ ठुलो खाडी भइसक्यो। ढुङ्गा पनि धेरै रहेछ हौ यो ठाउँमा त, बाफ्रे बाफ, ढुङ्गा धेरै रहेछ। अब यो खैरेनी गाउँलाई चाहिँ एकदम जोखिम छ यो सर्दु खोलाको। सर्दु खोलाको बगर चाहिँ माथि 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 बढ्दै बढ्दै आउँछ। माथि माथि बढ्दै आएपछि यो माथि यो लेभलमा आइसकेपछि पानी यतातिर आउँछ, सर्दु खोलातिर आउँछ। यो सर्दु खोला चाहिँ यस्तो यो यतातिर आउने हुन्छ, त्यस कारण चाहिँ अनि अलिक डेन्जर हुन्छ। यो सर्दु खोलाको बगर चाहिँ माथि माथि हाइटमा हुँदै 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 आयो भने चाहिँ पछि चाहिँ पानी चाहिँ यो खैरेनी गाउँमा आउने पुरा सम्भावना छ। यसलाई चाहिँ पुरा ग्याबिन गरेर वाल उठाएन भने चाहिँ आउँछ आउँछ, यतातिरबाट आउँछ। यतातिर धेरै होचो भइसकेको छ, यता पुरै काटेर ल्याइसकेको छ। त्यस कारणले त्यो बगर माथि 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 बढेपछि चाहिँ उचाइ बगरको उचाइ आएपछि चाहिँ पानी ठुलो आएपछि छिर्छ यता, एकदम सम्भावना छ यता चाहिँ। त्यसरी यो खोला सर्दु खोला पस्ने सम्भावना छ। यसरी यो खोला पस्यो भने चाहिँ यो खैरेनी गाउँलाई मात्र असर पार्दैन कि तल पटनाली गाउँलाईसम्म असर पार्छ। यो खोला यहाँदेखि छिर्यो भने चाहिँ भन्न सकिँदैन, प्रकृतिको कुरा हो, छिर्न सक्छ यहाँदेखि चाहिँ बेलैमा चाहिँ ग्याबिन बनाएन भने चाहिँ। यता नि पुरा प्लटिङ गरेको छ, यता पनि पुरै घर मात्रै बनेको छैन भने प्लटिङ चाहिँ पुरै गरिसकेको छ। ओहो हावा आयो, चिसो हावा आयो। यो खैरेनी गाउँ चाहिँ पुरै खेतै खेत थियो, यतातिर पनि खेत थियो पोहोर पायासम्म। अहिले त रोप्न छाड्यो, यसपालिदेखि त रोप्नै छाडिसक्यो, अलिकति त्यहाँ मात्रै रोप्छ, नभए रोप्दैन, अचेल रोप्न छोडिसक्यो। साथीहरू, यो मेरो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग चाहिँ सेयर पनि गरिदिनु होला। अनि मेरो युट्युब च्यानल मार्फत पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु म। साथीहरू, म चाहिँ अहिले यो खैरेनी गाउँमा आइसकेँ। ट्याक्कै यहाँ आएर चाहिँ यो सिसौको रुख छ, सिसौको रुखको फेदमा बसेर चाहिँ शीतल तापिरहेको छु। उँधो रमित हेर्दै हेर्दै बसेको छ, हावा सरर आएको आएको छ, हिँड्दै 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 आएको हुनाले चाहिँ यहाँ गलेको हुनाले शीतल भइरहेको छ मलाई चाहिँ एकदम। ल हेर्नुहोस्, खैरेनी गाउँमा है भैँसीहरू राँगाहरू चरिरहेछ। अब यहाँदेखि ठ्याक्क उकालो निक्लेर चाहिँ ठ्याक्क माथि रोडमा पुग्छु। पुरा उकालो बाटो छ, बगर बगर बगर। हो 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 हो। आहा, ठ्याक्कै म त अब रोडमा आइपुगेँ, हाइवेमा आइपुगिसकेँ ठ्याक्कै। बाफ्रे बाफ, ल हेर्नुहोस् रोडमा आइसकेँ। ल साथीहरू, मेरो आजको यो भ्लग चाहिँ कस्तो लाग्छ? मन पऱ्यो भने एक लाइक गरिदिनु, साथीभाइहरूसँग सेयर पनि गरिदिनु र पहिलोपल्ट भिडियो हेर्नुहोस् भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबा।